जिन्दगीको रेसमा जो मानिस दौडेर तपाईलाई जित्न सक्दैनन्, उनीहरूले तपाईलाई तोडेर जित्ने कोसिस गर्दछन्। मात्र पर्खेर बस्नेलाई त्यति मात्र मिल्दछ जति कोसिस गर्नेहरूले छोडेका थिए। तपाईले आफ्नो तुलना अरूको साथ नगर्नुहोस्। यदि तपाईले यसो गरिरहनु भएको छ भने तपाईले आफ्नै बेइज्जत गरिरहनु भएको छ। बाँच्दा यसरी बाँच्नुहोस् कि भोलि मर्नेवाला हुनुहुन्छ र सिक्दा यसरी सिक्नुहोस् कि तपाई सधैँ बाँचिरहनुहुनेछ। तपाईले त्यति बेलासम्म सफलता प्राप्त गर्नुहुन्न जति बेलासम्म तपाई असफल हुने साहस गर्नुहुन्न। तपाईलाई तपाईले भन्दा बढी कसैले पनि जानेको हुँदैन, त्यसकारण आफ्नो लागि बाटो स्वयं बनाउनुहोस्। जीवन त्यो होइन जुन हामीलाई मिल्छ, जीवन त त्यो हो जुन हामी बनाउँछौँ। याद राख्नुहोस्, जति घण्टा तपाई मेहनत गर्नुहुन्छ पछि त्यति नै घण्टा मिठो आराम पाउनुहुन्छ। हाम्रो ब्रेनको क्षमतामा वृद्धि यतिसम्म हुन्छ कि तपाई त्यसलाई कल्पना पनि गर्न सक्नुहुन्न। जसलाई जुन पद दिइन्छ त्यसलाई त्यही अनुसारको जिम्मेवारी पनि दिइन्छ। तपाईको लागि अरू कसैले केही पनि गर्दैन र गर्न पनि सक्दैन, किनकि उसलाई आफ्नै कामहरूले फुर्सद नै हुँदैन। त्यसैले अरूको भर नपर्नु, आफ्नो लागि आफैले मेहनत गर्नु। तपाईलाई असफल बनाउने एउटै कुरा भनेको तपाईले बनाउने बहाना हो। यसकारण आजैदेखि बहाना बनाउन छोड्नुहोस्, त्यति नै खेर तपाई सफलताको नजिक पुग्नुहुन्छ। हार मान्नुको अर्थ यो हो कि तपाई कुनै पनि कुरा साँचो अर्थमा पाउनै चाहनुहुन्न। विजेताहरू नहार्ने होइनन्, बरु उनीहरू त हार नै मान्दैनन् र खेल फेरि सुरु गर्दछन्।